ल हजुरहरू सबैजनालाई नमस्कार है। आज चाहिँ मेरो न्यू डे न्यू भ्लगमा हैन के छ कस्तो छ भन्नुहुन्छ भने जाँड छान्ने, खाजा बनाउने, खाना बनाउने दिनै मात्रै छ है मेरो चाहिँ आज काम कुरो चाहिँ। सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्ने गरिदिनु होला है भिडियो चाहिँ हैन, बिचैमा छोडेर जाने अनि कटाएर अन्तिममा हेर्ने काम चाहिँ नगरिदिनु होला। कृपया लाइक चाहिँ भिडियो हेर्नुभन्दा अगाडि नै पहिला हानिदिइहाल्नु के, किचकै नगरिकन। यहाँ म जाँड छान्दैछु हैन, हाम्रो भाषामा ड्यु भन्छ। जाँड छान्ने कार्यक्रम हुँदैछ आज चाहिँ हाम्रो प्रमोसन हैन, त्यही भएर चाहिँ जाँड बनाउँदैछु म। अब 1 बजेको जाँड लानुपर्ने, खाजा बनाउनुको लागि पानी टेकाइराखेको छु पल्लो घरमा हैन। अनि यसरी जाँड बनाउँदा अलिक छिटो हुन्छ धेरैको लागि चाहिँ। अब यस्तो चाहिँ धेरै बनाइराखेर पानी यसरी लगाइराखेर धेरै बनाइराखेर रक्सी पकाउने अनि त्यसपछि सुँगुरले चारो चुवाचेलाई यो चाहिँ फेरि भरे पनि छान्नुपर्ने हुन्छ हैन, त्यही भएर यो पनि यहीँ राख्नुपर्ने हो। भरिको अहिलेलाई यो चाहिँ यो पनि अहिले एकछिन छान्नुपर्छ, लिपिहाल्नु पर्छ नि त यो त अहिले फेरि आमाको गाली खाइन्छ त हौ, तेरो ढङ्ग छैन जाँड छान्ने पनि भन्छन् फेरि। अच्छा, एक बाल्टी जाँड बनाइयो। यो चाहिँ पिरो खोर्सानी हो हैन, प्याज, टमाटर, मेथी, नुन, खोर्सानी, अजिना, टिमुर लाएर यहाँ चाहिँ चट्ट मिठो बनाएको छ यो चाहिँ अचार। आयो हजुर थुक्पा आयो आयो। ल मेरो आइडियाले काम गर्दैन क्या हो।
यति थोप्पाले अगाउँछ होला त? 7जना 8जना। फेरि अर्को थोप्पो बसाउनु पर्ने हो त्यसकीमा। ल गाइज, मैले चाहिँ जाँड पनि छानिसकेँ, खाजा पनि तयार बनाउँदैछु होइन। सुप पाक्दैछ, थुक्पा त अघि नै देखाइहालेँ मैले तपाईँहरूलाई। अनि एकजना मान्छेले माउलो भन्थ्यो होइन, त्यसलाई माउलो देखाइदिनु पर्यो। अब यतिमा कुन चाहिँ हो त्यसको माउलो मलाई पनि थाहा भएन है। ठ्याक्कै चाहिँ कुन हो आफै चिन्ने, आफै खुसी हुने, आफै रमाउने है। मैले चाहिँ चिनिनँ माउलो कुन हो, यति भित्रै होला जस्तो लाग्छ मलाई। अनि जलेश्वरी स्कुल यस्तो देखिरहेको छ है स्कुल चाहिँ। ल गाइस, पानी पनि छिटाउन थाल्यो, टनलमा खाइन्छ कहाँ खाइन्छ खाजा थाहा भएन। यहाँनिर बोकिरहेको छु खाजा, अनि जाँदैछु अब यहाँनिर खाजा दिनलाई। देख्यो कि देखेन हौ। यति रोप्नु भएछ है कोदो चाहिँ। ल ठुलो गारा छ कि यो चाहिँ 2-3 पर्मा बेगर सक्दैन यो एउटा गारा, त्यस्तो छ।
त्यो अस्ति हामदुईले के भन्यो भने आरोप लाग्यो त्यस्तै भन्दैछ त्यसले। हामी जस्तो लाटा सोझो सिधा मान्छेले त्यस्तो भनिन्छ।
के भनेर आरोप लाग्यो?
यो बो जेठानका जेलमा गएको
ने चक्कु खाने ये पारे ये फोन हा बान्ते बु।
चप्पु हौ सर,
हम जे मुद्दा हाला मे आइसा ये मे हाला यसो जङ्का बुझेर सुन्त केटा के भन्दैछ यो गीतले, के अरे यो चराले?
चराले।
यो अस्ति हामीलाई आरोप लागेको जस्तै पो भनेको जेठान के
बान्दैछ
कहाँ छ यो?
हो?
डुबेर सुन्दा के सुन्यौ तिमी? कस्तो सुन्यौ त्यसको आज एकचोटि यस्तो भनेर भन्यो भन त।
हामीलाई त गाजीपा बनायो बनायो यो हालाङ्का समेतले झन् साह्रो यो।
यसरी यसरी कराइरहेको थियो भन त।
खाइहालौँ भने।
खाइहालौँ भने बाउसीले फेरि खाँदा के खानु?
त्यही पो पिरालो भयो। होइन, खाइहाल्छु नि अहिले, बाउसीले खाएको नखानु पर्यो।
अब दुई नखालम त खाइन्छ, धेरै खाइँदैन। खाएको खाएको गरिन्छ त। होमसाकामा अब नभएपछि नि हालम न छुटाउनै पर्यो त।
झन्
बिस्तारै बेनी बिस्तारै बेनी। तल उजुङ चोप्पा त नि
प्लास्टिक फित्तको दुःखको लाउतु।
आमाले
हेर्न भने प्लास्टिक नल्याएर
आमा कोले खतरा फोटो खिच्नुपर्छ ल। आमा कोले फोटो खिचेर
उसो खिच भयो त आज
फोटो खिच्ने अरे।
लगाउँ है रगमेम त। खै ओङ्काना हुँदैन रहेछ यो।
स्टेजमा जकेट कटुक खिच न रेस्लिङ भन्छ मे पछि रे।
नगरौँ है।
थाहा रहेन त मे जकेट नु कटु फलेर खिच न म रेस्लिङ खेलाडी भन्छ त।
ए अँ,
थाहा छैन उरम मरलाई यार। आएछ खेवाडी भनेर गीतले के भन्छ जेठान?
अब घरतर्फ लाग्यो। ल काम गरौँ है, गइयो। जार अङ्कललाई ल्याइदिनु अरे
अब काम उमे प्लास्टिक वरिपरि पुग्ने बेला होला हौ काम त।
प्लास्टिक। यो चाहिँ हाम्रो घर यति लामो छ कि ठुलो त यतिको ठिकठिकै हो होइन। 9 जनाको ग्रुप 2-3 पर्मा लाग्छ यो र तल्लो एउटा सानो सुर्का सक्नलाई त्यति लाग्छ।
ठुलो छ कि यो यहाँकै सबैभन्दा टप ठुलो हो नि त यो गारा। अनि यो मास्लो दुईटा छ। यो एरियाकै सबैभन्दा ठुल्ठुलो गरा चाहिँ हाम्रैमा छ। लामो पनि त्यस्तै, काम गर्नै साह्रो नमजा आउने कि त्यस्तोमा, मेलो पनि छिटो नसर्ने है। ल त्यही हो, मेरो भिडियो अब खासै धेरै लामो हुँदैन हैन। कस्तो लाग्यो मेरो भिडियो हेरेर कृपया कमेन्ट गर्नुहोला। म यहाँ सामानहरू बोकेर आउँदैछु, फेरि जाँड लगिदिनु पर्ने रे। अनि यता चाहिँ मैले केराहरू रोपेको छु टन्नै होइन, तर खरबनमा छ केराहरू टन्नै रोपेको छु मैले। अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि कागती, यसको फेद फेद त मैले गोडिदिएको छु सबैको, यसरी गरेको छु। मल चाहिँ लगाएको छैन है मैले। ए यता नि यस्तो छ, यो हेर्ने है अब यो होला सानोदेखि किचन भयो होइन, यो पनि घरै हो एक किसिमको। हेर्नुहोस् यो भित्र चिसो चिसो बस्ने कुनै डर छैन होइन। यहाँ अब यस्तो छ, यस्तो छ, यहाँ पनि सोलर छ होइन। अनि यो पुरानो घर भइहाल्यो। अनि यो चाहिँ भूकम्पपछि बनाएको घर होइन। तिनवटा छ घर, अनि कहाँबाट सफा होस् त। त्यसकीमा कि आँख। आजको मौसम चाहिँ यस्तो छ है, जहिले यस्तै भइरहेको छ मौसम। मेरो माउलो भन्थ्यो, माउलो यी देखिस् तेरो माउलो। अघि के खाजा खाएको दिएको दिनै भिडियो गर्नु पाएन कि, पानी पऱ्यो। अनि माथिको टनेलमा खाउँ भनेको तल यो थुक्पा त हो एकैछिनमा खाइहालिन्छ नि भन्ने कुरा भयो। अनि त्यही भएर तल नै दियो थुक्पा नि। त्यही कारणले मकैबारीभित्र पानी परेर भिडियो बनाउनु पाइएन होइन। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। आगामी दिनमा पनि यसरी नै माया गर्नुहोला भन्न चाहन्छु। अनि आजको मौसम यस्तै छ होइन। अब चाहिँ यो फोनबाट मैले भिडियो बनाउन पाउँदिनँ है, गुनासो यसैमा छ। यहाँबाट चाहिँ अब राम्रो क्वालिटीको आउँथ्यो, अब हुनु पनि आइफोन हो नि त, अनि त्यही कारणले गर्दाखेरि राम्रो त आउने नै भइहाल्यो होइन। अब यो फोनबाट चाहिँ मेरो भिडियो आउँदैन, कृपया अर्कैबाट आउँछ होइन। तैपनि अब राम्रै निकाल्ने कोसिस गर्नेछु होइन। अब राम्रो फोन भएपछि त राम्रो निस्किने रहेछ नि, नराम्रो फोन भएपछि नराम्रै निस्किन्छ होइन। तैपनि भिडियो अब हेरिदिनु होला, यो फोनबाट नआए पनि अर्को फोनबाट त आउँछ नि त होइन। त्यसो भन्दै आजको भिडियोबाट यो फोनबाट चाहिँ होइन भिडियो बन्द हुन्छ मेरो। त्यो अब यत्रो राम्रो फोनबाट भिडियो गर्नु पाइरहेको थियो होइन, गुनासो लागिरहेछ। किनभने दिदीको नि काम छ केटिएममा होइन, अनि त्यतै बस्नुहुन्छ। दिदी त खासमा त गाउँमा बस्नुहुन्न, यहाँ मम्मी बिरामी, म बिरामी, बाउ बिरामी भएको कारणले गर्दाखेरि यहाँ आएको हो सघाउनलाई 2-4 दिन काठमाडौँ बस्नुहुन्छ। त्यही हो गाइज, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु है यो फोनबाट चाहिँ। Bye bye. खासमा गाइज मैले होइन यो फोनबाट बनाइरहेको थिएँ कि भ्लग चाहिँ, त्यही भएर अब चाहिँ यो फोन काठमाडौँ जाँदैछ, त्यही कारणले गर्दाखेरि अब चाहिँ खासै भिडियो नराम्रो त होइन, राम्रो राम्रै आउँछ, तर यसको जति जुममा चाहिँ क्वालिटी राम्रो आउँदैन है, त्यही भन्न चाहन्छु।